किसिमको सरकार निर्माण गर्नमा रास्वपा अघि बढेको छ। त्यसकारणले म तपाईँहरूलाई अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि घन्टी चुनाव चिन्ह छ र प्रत्यक्षतर्फ पनि 163 निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार उठाएका छौँ। त्यसकारणले म आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरूले त भोट हालेर बोधनारायण सरलाई जिताइ नै हाल्नुहुन्छ, म ढुक्क छु, म विश्वास गर्छु। यसको लागि म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तर एउटा अनुरोध गर्छु तपाईँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बोधनारायण श्रेष्ठले जित्नु, डिपी अर्याल, रवि लामिछाने, बालेन्द्र शाहले मात्रै जितेर पुग्दैन। हामीलाई न्यूनतम पनि 138 जनाले जित्नुपर्छ। तर हामी दुई तिहाईको तयारीमा काम गरिरहेका छौँ, जसको लागि चाहिन्छ 186 जना। 186 जना जित्नको लागि तपाईँको एउटा फरक सहयोग म माग्न चाहन्छु। आज तपाईँहरू सबैजनाको मोबाइलमा धेरै मान्छेको नम्बर छ। त्यो नम्बरहरू तपाईँलाई आवश्यक परेको बेलामा सदुपयोग गर्नलाई तपाईँले राख्नुभएको हो। त्यस कारणले यो पटकको निर्वाचनले यो देश बन्छ, यो देशमा रोजगारी सिर्जना हुन्छ, तपाईँ हाम्रा छोराछोरी नेपालमा बस्ने वातावरण बन्छ, अस्पतालमा पैसा नभएका मान्छे पनि बाँच्ने दिन आउँछ। अहिले पैसा नभएपछि मान्छे मर्नुपर्ने अवस्था छ। अनि अस्पताल जाँदाखेरि डाक्टर खोज्ने होइन, नेता खोज्नुपर्ने अवस्था छ। त्यसको अन्त्य गर्न सक्छौँ हामी, अन्त्य हुन्छ। अनि स्कुलमा जाँदाखेरि बच्चाहरूलाई पढाउनलाई सरकारी स्कुल जानुहोस् या प्राइभेट स्कुल जानुहोस्, उस्तै किसिमको शिक्षा पाउने अवस्था हामी त्यो व्यवस्था गर्न सक्छौँ। त्यस कारणले म तपाईँहरूलाई त्यो तपाईँहरूको मोबाइलमा भएको मान्छेहरू भनेको, मोबाइल नम्बर भनेको धादिङको मात्रै हुँदैन, देशैभरिको विभिन्न जिल्लामा बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीको हुन्छ। कृपया आजै बेलुकाबाट सुरु गर्नुहोस्, तपाईँको मोबाइलमा भएको सबै नम्बरलाई समानुपातिक।